आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको अवस्था र सफल सङ्घीयताको कार्यान्वयनको लागि स्थानीय निकायको दुईवटा निर्वाचन पनि सम्पन्न भइसकेको अवस्था छ र तेस्रो चरणको निर्वाचन अर्थात् 2 नम्बर प्रदेशको निर्वाचनको पनि अन्तिम तयारी भइरहेको अवस्था छ। मुलुक सङ्घीयतामा गइरहँदा पहिलो वर्ष बजेटहरू पनि विनियोजन सबै गाउँ तह, पालिका, नगरपालिका तहमा, स्थानीय तहमा बजेटहरू पुगिरहँदा चाहिँ नेपालको एउटा नेपाली अर्थतन्त्रको आशलाग्दो क्षेत्र जो पशुपालन क्षेत्र अथवा कृषिको कुरा गर्ने हो भने आत्मनिर्भरताको बाटोमा सबैभन्दा बढी अग्रसर क्षेत्र यो मुलुकको पशुपालन क्षेत्र। यो क्षेत्र सङ्घीयता अथवा स्थानीय निकायको संरचनामा गइरहँदा चाहिँ यसले कसरी काम गर्न सक्छ र विशेषतः पशुपक्षी विकास मन्त्रालयले जो 3 वर्षमा आत्मनिर्भरको एउटा लक्ष्य लिएको छ, यसलाई कसरी प्राप्त गर्न सकिन्छ, यसमा के छन् समस्या र विशेषतः सङ्घीय संरचनामा काम गर्दा चाहिँ यसले कसरी त्यो सफलता हासिल गर्ला, आज हामी यसमा बढी चिन्तन र यसमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवकध्वज जीसीज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सचिवज्यू।
हस्, धन्यवाद।
जस्तो मैले अघि नै भने, नेपाली अर्थतन्त्रको एउटा आशलाग्दो क्षेत्र नेपालको पशुपालन क्षेत्र, त्यसमा पनि कृषिको कुरा गर्ने हो भने आत्मनिर्भरको बाटोमा एउटा अग्रसर भइरहेको यो क्षेत्र।
हजुर,
अहिले मुलुक पहिलो पटक सङ्घीयताको संरचनामा यो पहिलो प्र्याक्टिस हुँदैछ, मुलुक त्यतातिर जाँदैछ। कसरी यसका कार्यक्रमहरू निर्माण गर्नुभएको छ अहिले?
यहाँले पहिलो कुरा त देशमा आत्मनिर्भरतातर्फ गइरहेको क्षेत्रभन्दा मलाई खुसी लाग्छ र धेरैले जानकारी पाउन पनि वास्तवमा एउटा सुसूचित हुने अवसर पनि मिल्यो यहाँसँगको संवादमा। यो क्षेत्र खास गरी दुध, फुल र मासु यसमा काम गर्छ। यो भनेको खाद्य तथा पोषण सुरक्षाको लागि अत्यावश्यक क्षेत्र हो र एउटा क्षेत्र खास गरी नेपालमा कृषि सेक्टरमा आत्मनिर्भर र उद्योगको लागि चाहिने क्षेत्र हो भने मलाई लाग्छ अन्डामा हामी आत्मनिर्भर भइसकेको क्षेत्र हो, मासुमा हामी करिब करिब आत्मनिर्भर नजिक पुगिसकेका छौँ भने दुधमा पनि हामी वास्तवमा केही डेफिसिट छौँ, तर त्यो सिजनका हिसाबले मात्रै र कुनै क्षेत्रको हिसाबले। अब वास्तवमा मुलुक लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक हिसाबले गएको हिसाबले अब हामीले हाम्रा कार्यक्रमहरूलाई कसरी लैजाने भन्ने हिसाबले हेर्दा नेपालमा भएका सम्पूर्ण मन्त्रालयमध्ये क्रिकेटमा जस्तो टार्गेट सेट गरेर काम गर्ने मन्त्रालय, आफूले आफैलाई च्यालेन्ज सेट गरेर काम गर्ने मन्त्रालय छ भने यो मन्त्रालय छ। र यस कारणले पनि मलाई यो मन्त्रालयमा बसेर काम गर्दा अत्यन्तै म खुसी छु र म वास्तवमा एउटा आफूले किन भन्दा आफै च्यालेन्ज क्रिएट गरेन भने त्यो मान्छे सक्रिय हुँदैन, क्रियाशील हुँदैन। र हामीले अब पछिल्ला दिनमा अझ हामीले हिजो सिंहदरबारबाट समुदायसम्मको कुरा गरिराखेको अवस्थामा अझ स्थानीय तहमै कसरी लाने भनेर यही आत्मनिर्भर कार्यक्रमलाई यसको प्राप्ति कसरी गर्ने भन्ने अनुरूप नै हाम्रा कार्यक्रम र हाम्रा लक्ष्यहरू, हाम्रा वास्तवमा प्रोग्रामहरूलाई फोकस गरेका छौँ।
जस्तो हिजो एउटा हामी मोडलमा काम गरिरहेका थियौँ, जतिखेर कृषि विकास मन्त्रालयबाट पशुपक्षी विकास मन्त्रालय छुटेको पनि लगभग 2 वर्ष पुगिसकेको अवस्था छ होइन।
भइसक्यो। हजुर।
त्यति बेला लिएको दुध, मासु र अन्डा यो 3 वर्षभित्रमा तिनटैलाई होइन, जस्तो कि 1 वर्ष अन्डा, 2 वर्ष मासु र 3 वर्ष दुधमा आत्मनिर्भर हुने लक्ष्य लिएको थियो। हिजोको त्यो लक्ष्य लिइरहनेको अवस्था र आज सङ्घीय संरचना हामी गइरहँदा चाहिँ यो लक्ष्य प्राप्तिमा चाहिँ कति सहजता होला?
यहाँले भने जस्तै मलाई लाग्छ अहिले हामी धेरै कुराहरू हाम्रो निर्वाचित जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामी वास्तवमा एउटा सङ्घ, प्रदेश र स्थानीय तहको अवधारणा अनुसार काम गरेका छौँ। पक्कै पनि हामीले हिजो सर्लक्क एउटा देशमा सोलो डोलो एकै हिसाबले एक ठाउँ बजेट तर्जुमा गरेर त्यसैले खटनपटन गर्ने भन्दा अहिले चाहिँ वास्तवमा विभिन्न तह तहमा 744 तहमा हाम्रो कार्यक्रम र बजेटलाई लिएर जाँदा एउटा पिच बाटोबाट हिँडिरहेको अवस्थामा कच्ची बाटोमा पुग्दाखेरि मान्छेलाई अभ्यस्त नभए जस्तो, एकछिन घचाघुचुक भए जस्तो त्यो फिल पक्का पनि कर्मचारी साथीहरूलाई नै हुन्छ, जनप्रतिनिधिहरू र काम गर्नेको बिचमा पनि होला। तर मलाई लाग्छ त्यस्तो कठिनाइ हुँदैन, किन भन्दा हामी पशुपक्षी विकास मन्त्रालय र कृषि मन्त्रालयको कुरो गर्दा हिजो हामी समुदायमै बसेर हाम्रो कर्मचारी साथीहरू काम गरिरहनु भएको थियो, सेवा केन्द्रहरू त्यहाँ थिए र उपस्थिति हाम्रो हिजोका दिनमा थियो र हामी वास्तवमा सिंहदरबारमा पनि थियौँ। त्यसले गर्दा हामी एक खाले यो प्रक्रियामा अभ्यस्त नै थियौँ। अझ हामीलाई गौरवको कुरो के भएको छ भन्दा अब हाम्रो रिसोर्स र हाम्रो कर्मचारी साथीहरूलाई हामीले फोकस गरेर त्यहाँ पठाएका छौँ र एउटा मात्रै हामीलाई अलिकति यहाँले भने जस्तै अलिकति त्यो परिस्थिति नभइदियोस् भन्ने आशंका र त्यो जोखिमको कुरा के हो भने रिसोर्स र मेन पावर गयो, तर त्यो रिसोर्स त्यही कार्यक्रमका खातिर प्रयोग भइदियोस्। हामीले जुन चाहिँ अन्डामा आत्मनिर्भर, मासुमा आत्मनिर्भर र दुधमा आत्मनिर्भर कुरा भनेका छौँ, कुनै ए भन्ने स्थानीय तहमा कुनै रकम मानौ 50 लाख गएको छ भने त्यो कार्यक्रम पशु पन्छी विकासका खातिर, त्यो पशु सेवाका खातिर, पशु स्वास्थ्यका खातिर, दाना आहार र वास्तवमा त्यो पशु उत्पादनको खातिर त्यो खर्च होस्, त्यो न कि अन्यत्र बाटो खन्नेमा अथवा अरू भौतिक सुधार गर्ने कार्यक्रममा खर्च नहोस्। किनकि भौतिक सुधारमा गर्ने खर्च गर्नलाई तोकिएको रकम पनि हामी कहाँ खर्च नहोस्। हामी चाहिँ के भन्छौँ भन्दा अझ सकिन्छ त्यो पठाइएको जुन चाहिँ एउटा वितरित रकम, जुन चाहिँ हस्तान्तरण गरेको रकम हो, त्यो रकम त्यही विषयका खातिर खर्च होस् र हिजोका दिनमा पनि कृषि र पशुपक्षी विकासका खातिर 15 देखि 20% बजेट तत्कालीन गाविसहरूले पनि छुट्याइरहेको सन्दर्भमा मेरो आग्रह के छ भने नवनिर्वाचित जनप्रतिनिधिहरूले वास्तवमा आगामी दिनमा पनि, किन भन्दा देशको मूल अर्थतन्त्र खाने बेलामा मासु, दुध, फुल र अन्डाको कुरो गर्ने भरे रिसोर्स यसलाई हामीले अलिकति मनज्ञ नछुट्याउने हो भने मलाई लाग्छ यो क्षेत्र ठगिन जानु भनेको हाम्रो देश र अर्थतन्त्र ठगिनु हो। किनकि कृषिमै हाम्रो अर्थतन्त्र अडिएको छ। कृषिबाट हामीले अब्बल रूपमा योगदान लिन सकेनौँ भने देशको अर्थतन्त्रले घुँडा टेक्छ। तसर्थ हाम्रो आग्रह के हो भने त्यो परिस्थिति नआओस् जुन चाहिँ एउटा विषयका लागि छुट्याइएको वितरित रकम हो अन्यत्र क्षेत्रमा खर्च हुने हिसाबले नजाओस्, बरु बढी समन्वयको कुरोमा हामी कसरी जान सकिन्छ र हामीले त्यो समन्वयकारी भूमिका निभाउन हामी पूर्ण तयार छौँ र हाम्रा कर्मचारी साथीहरूलाई पनि हामीले त्यसरी नै खटन पटन र निर्देशित गरेका छौँ।
जस्तो अहिले के भनेको भने सिंहदरबारको अधिकारलाई चाहिँ गाउँ तहमा हस्तान्तरण गरिएको छ भनेको छ।
हजुर
हिजो 20 वर्ष 2 दशक लामोदेखि चाहिँ स्थानीय निकायको निर्वाचित नहुँदा अथवा त्यहाँ निर्वाचित जनप्रतिनिधि नआइरहँदा चाहिँ जुन गतिमा विकासहरू हुनुपर्ने थियो त्यो विकास भएन भनेर एक किसिमको आरोपहरू खेप्नुपर्नेको अवस्था थियो। यहाँले त्यो आरोप सायद खेप्नु भएको छ।
हजुर।
अब के त्यो विश्वास लिन सकिन्छ? जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि, सङ्घीयताको मोडल हामी संरचनामा ढलिसकेपछि लिएको लक्ष्यहरू त्यहाँ सहजै कसरी हुन सक्छ यसमा चाहिँ?
हामी वास्तवमा आशावादी छौँ, किनकि हामीले पनि निर्वाचित जनप्रतिनिधिहरू उहाँहरू भएको अवस्थामा एउटा हाम्रो पठाइएको कर्मचारी, पठाइएको रिसोर्स पनि बिलखबन्दमा नपरोस्, त्यसले पनि एउटा वास्तवमा प्याटर्नसिप पाओस् भन्ने हिसाबले गर्दा हामीलाई खुसी लागेको छ। अब मात्रै कुरो समन्वय कसरी हुन्छ र त्यो वितरित अथवा हस्तान्तरण गरिएको रकम स्रोत र त्यो मेन पावरको प्रयोग कसरी हुन्छ भन्ने विषयमा हामीलाई अब वास्तवमा बढी त्यस्तो एउटा समन्वयात्मक हिसाबले छलफल होस् र अगाडि बढोस् भन्ने हामीले प्रार्थना गरिरहेका छौँ। अब मात्रै कुरो के भन्दा अन्यलको वातावरण नआओस् भन्ने कुरा हो। मलाई लाग्छ पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कार्यक्रममा अन्यलको वातावरण र अन्यलको स्थिति आउँदैन। किन भन्दा हाम्रो हिजो वास्तवमा साबिकका गाविसहरू आज कुनै गाउँपालिका अथवा नगरपालिका वडा भइरहेका छन् भने हाम्रो त वास्तवमा कुनै पनि सेवा केन्द्र अथवा क वर्गको ख वर्गको भनेर हामीले छुट्याइएको थियो भने प्रत्येक त्यति बेलाको गाविसमा पनि एक गाविस एक प्राविधिक खटाइएको अवस्था थियो भने मलाई लाग्छ त्यहाँ उहाँहरूले त्यो कार्यक्रमलाई सपोर्ट गर्ने, पैरवी गर्ने कार्यक्रम हुन्छ। अब मात्रै कुरो के हो भने बुझ्नुपर्ने कुरा, चौरी हुने ठाउँमा चौरी हुन्छ, मौरी हुने ठाउँमा मौरी हुन्छ, हामीले वास्तवमा बाख्रा हुने ठाउँमा बाख्रा हुन्छ, भैँसी हुने ठाउँमा भैँसी हुन्छ। अब सबै दृष्टिकोणले हामीले मेरो ठाउँमा पनि यो चाहियो, मेरो ठाउँमा पनि यो चाहियो भन्ने ढङ्गले हामी गयौँ भने वास्तवमा फेरि आत्मनिर्भर कार्यक्रम र सबैलाई सबैको नहुने हुन्छ। जस्तो हामीले अहिले कुरा गऱ्यौँ भने नेपालमा डेरीको पकेट क्षेत्र कहाँ कहाँ हुन्, सबभन्दा धेरै दुध उत्पादन हुने क्षेत्र कहाँ हुन् भन्यो भने 18-20 जिल्लाहरू नमुनायोग्य रूपमा आउँछन्। भने यो विकासको मोडेल कस्तो रहेछ भने वेलफेयर बेसिसमा सबै जिल्ला सबै क्षेत्रमा बराबर राख्छु भन्दाखेरि पनि कतै त्यो चिजको विकास त्यत्तिकै नहुने रहेछ। अब हेर्न त सबै क्षेत्र सबै ठाउँमा पर्यो, तर के भन्दाखेरि सम्भावना भएका क्षेत्रमा हामीले रिसोर्स र मेन पावर अलिक बढी फोकस गरेर त्यो उत्पादनलाई हामीले वितरण प्रणाली मिलाएर नहुने क्षेत्रमा लानुपर्छ भन्ने सोचमा पनि हामी जानुपर्छ।
जसो तपाईँ एउटा यो स्वीकार गर्न सक्नुहुन्छ, हिजो जनप्रति नहुँदा चाहिँ मुलुकको विकास समग्र रूपमा भएन अथवा क्षेत्रगत रूपमा कुरा गर्ने हो पनि त्यहाँसम्म पुग्न सकेन भन्ने जुन आरोप छ, त्यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
हजुर हजुर हजुर। होइन, त्यसमा मलाई लाग्छ राज्यको थायी सरकारको रूपमा हामी कर्मचारीहरू छौँ। वास्तवमा देशमा विभिन्न किसिमको परिस्थिति परिवर्तन आइरहेको सन्दर्भमा पनि कर्मचारी वर्गबाट कार्य सम्पादन भएकै अवस्था हो। मात्रै कुरो के हो भने अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनै क्षेत्रमा कार्यरत रहने तत्तत् सम्बन्धी निकाय र कर्मचारीहरूको एउटा भूमिकाको आवश्यकता जहाँ पनि पर्छ।
पर्छ।
कर्मचारीहरूबाट मात्रै भोलि त्यो कार्यक्रम तर्जुमामा वास्तवमा जनभावना अनुसारको कार्यक्रम आयो कि आएन भन्ने कुरा हुन्थ्यो भने अब हामीलाई हाम्रो वास्तवमा सेवाग्राहीहरूको कार्यक्रम जनप्रतिनिधिज्यूहरूले ल्याउनुहुन्छ र उहाँहरूले ल्याएको कार्यक्रममा हाम्रा कर्मचारी साथीहरूले त्यसमा पैरवी गर्ने र काम गर्ने भन्दाखेरि मलाई लाग्छ हिजोको जुन आरोप एक हदसम्म हामीलाई मात्रै भन्दा पनि हामी चाहेका थियौँ कि निर्वाचित जनप्रतिनिधिज्यूहरू वास्तवमा छिटोभन्दा छिटो आउनुहोस् र आइसकेपछि हामीले समायोजित ढङ्गले काम गरौँ भन्ने अवस्था थियो। हामी चाहिँ वास्तवमा अहिले उहाँहरूको आगमनबाट हामी पनि हौसिएका छौँ। मात्रै कुरो समन्वयको हिसाबले जानुपर्छ, तर विषयगत कार्यक्रमहरूलाई भाँचिने गरी त्यो कार्यक्रमलाई अन्यलमा रहने गरी लानु हुँदैन भन्ने मेरो मान्यता छ।
अथवा यसलाई यसो भनौँ, ल अब निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित भएर आएका छन्, अब यो कार्यक्रमहरू अथवा जहाँ पुग्नुपर्ने हो त्यो चाहिँ अब तपाईँहरूको जिम्मा हो, ल अब के अरे गरिदिनुहोस् भनेर मात्रै भन्न हामी सक्छौँ यहाँ बसेर? अब
हामी त्यसो भन्दैनौँ। उहाँहरूलाई वास्तवमा हामी यहाँ ठाउँ देखाइदिनुहोस्, समस्या देखाइदिनुहोस् र त्यो समस्या भएको ठाउँमा हाम्रा कर्मचारी साथीहरू हामी पठाउँछौँ र उहाँहरू गएर काम गर्नुहुन्छ भन्ने ढङ्गले हामी भन्छौँ। मात्रै कुरो के हो भने उहाँहरूले अझ रिसोर्स र वातावरण त्यो काम गर्ने परिस्थितिलाई अझ सहज पनि बनाइदिनुहोस्, कसरी बढीभन्दा बढी समन्वयात्मक हिसाबले जान सकिन्छ भन्ने अनुरूप नै हाम्रो वास्तवमा चाहना हो।
जस्तो मैले यो विषयलाई अलिक बढी किन आज उठान गर्दैछु भने पक्कै पनि नेपालमा सङ्घीयताको मोडलमा हामी जसरी अहिले अभ्यास गर्दैछौँ यो पहिलो नौलो सबैको लागि पहिलो विषयवस्तु हो।
हजुर,
जनप्रतिनिधिहरू अब सबै विषयमा त्यति अब पुरै जानकारी रूपमा उहाँहरू पनि हुनुहुन्न, तपाईँहरूको त्यसमा लामो समयको अनुभवहरू छ।
हुनुहुन्न।
अब दुई बिचको एक अर्कामा चाहिँ त्यो राम्रो कोअर्डिनेसन भएन भने चाहिँ हामीले लिएका लक्ष्य प्राप्तिहरूमा हामीलाई त्यसले बाधा पुग्छ कि यो झनै लथालिङ्ग हुन्छ कि भन्ने एउटा चिन्तनको दृष्टिकोणले मात्र मैले आज संवाद अगाडि बढाएको।
होइन, यहाँले उठाउनु भएको जुन चिन्ता जायज छ र त्यो जायज भएकै कारणले म आफै पशुपंक्षी विकास मन्त्रालयको सन्दर्भमा कुरो गर्ने हो भने सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा प्रिय सहकारीज्यू भनेर मैले हाम्रो सचिवज्यू समक्ष मैले एउटा पत्र पनि वास्तवमा जब मैले अर्थ मन्त्रालयबाट 74-75 सालको बजेट कार्यान्वयनको मार्गदर्शन प्राप्त भयो, त्यो भइसकेपछि सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत सबै तहमा हामीले पशुपंक्षी विकास मन्त्रालयको लागि जुन चाहिँ रिसोर्सहरू एलोकेट गरिएको छ र जुन हस्तान्तरण गर्ने कुरा छ, त्यसमा मैले एउटा अलिकति ब्रोडली जानकारी पनि होस् भन्ने जानकारीमूलक पत्र प्रेषित गरेको थिएँ। त्यसमा मैले भन्न खोजेको कुरो के हो भने सङ्घीयता भनेको पक्कै पनि अहिलेको परिस्थितिभन्दा राम्रो हुनका लागि, राम्रो होस् भन्नका लागि र सबै जनताहरूको चाहना अनुसार देश विकास होस् र देशले गति लियोस् भन्नका लागि हो। त्यसमा हामी जानै पर्छ र जाने कुरामा हामी वास्तवमा दुविधा छैन, त्यसमा कर्मचारीहरू हामी पूर्ण सहमत छौँ। तर मलाई यहाँनिर लागेको कुरा के हो भने अहिले सङ्घीयताको व्याख्या र त्यो चाहिँ चर्चा गर्दा आफ्नो ढङ्गले चर्चा गर्ने पनि कहीँ कतै भयो कि भन्ने कुराहरू यदाकदा उठेको छ। त्यो भनेको निर्वाचित नगर प्रमुखज्यूहरू, नगरपालिका, महानगरपालिका, गाउँपालिका त्यहाँ नै कर्मचारी पठाएर गर्ने भन्ने जुन छ त्यो चाहिँ पठाउने काम पनि ठिक छ, तर एउटा पशु बिरामी भएको छ त्यो त गोठ गाउँ र जहाँ उपचार हुन्छ त्यसको भेटनरी हस्पिटल छ, त्यहाँ फ्रिज छ, त्यहाँ रेफ्रिजरेटर छ, त्यहाँ भ्याक्सिनहरू राखिन्छ, त्यहाँ पशुलाई कन्ट्रोल गर्ने ट्रेभिस छ, त्यहाँ चाहिँ पशुका डक्टरहरू हुनुहुन्छ, त्यहाँ चाहिँ एक खाले स्ट्रक्चर छ। भनेपछि ठिक छ, समन्वय उहाँहरूले निर्वाचित जनप्रतिनिधिहरूसँग गर्नु पर्यो, उहाँहरूको समन्वयमा पूर्ण रहनु पर्यो, जानकारीमा रहनु पर्यो, नगरमा गाउँपालिकामा भएको समस्यासँग पुरै उहाँहरू जानकारी हुनु पर्यो र उहाँहरूसँग समन्वयात्मक हिसाबले चल्नु पर्यो। तर मैले जानेको कुरा के हो भने भर्खरै उहाँले त्यो भेहिकल, त्यो चाहिँ गाडी अथवा त्यहाँ उपचार गर्ने हस्पिटलै ठाउँ सार्ने लाने भन्ने विषयमा भन्दा पनि समन्वयात्मक हिसाबले काम गर्ने र सङ्घीयतामा जाँदा यो कुखुराको अन्डा अझ सानो हुनु भएन। अहिले हामीले प्रति व्यक्ति प्रति वर्ष 91वटा अन्डा खायो भने विकसित देशको तुलनामा हाम्रो जनसङ्ख्याले पनि वास्तवमा अलिकति खाद्य तथा पोषण सुरक्षा पुग्छ। त्यसै गरी मासु 14 किलो प्रति व्यक्ति प्रति वर्ष खायो भने पुग्छ।
दुध 91 लिटर,
दुध 91 लिटर भनेका छौँ भने हामीले झन् राम्रो गर्ने सिलसिलामा त्यो कामलाई अवरोध हुन गयो भने भोलि कतै यो लक्ष्यमा डिरेल हुने हो कि भन्ने हामीलाई अलिकति त्यो परिस्थिति नआओस् भन्नाले समयमै हामीले सम्बन्धित निकायका बिचमा समन्वय गरेका छौँ।
एउटा आशंका।
मलाई लाग्छ यहाँ त्यति धेरै ठुलो समस्या छैन। यस विषयमा अहिले हाम्रो जिल्ला पशु सेवा कार्यालयका कर्मचारी साथीहरू जुन चाहिँ समन्वय अफिसर पनि हो, उहाँहरू जिल्ला पशु सेवा समन्वय अधिकृत हो भने उहाँले आफ्नो जिल्लामा भएको 12-13वटा तहहरू गाउँपालिका र नगरपालिका छन् भने ती तहमा गएको रकमलाई र कर्मचारी साथीहरूलाई गाउँ परिषद हुँदा, जिल्ला परिषद हुँदा, महानगरको परिषदहरू हुँदा त्यो रकम के के प्रोग्रामका खातिर गर्ने, त्यहाँ स्थानीय सम्भाव्यता र आवश्यकता के हुन्, त्यो कार्यक्रमलाई त्यसरी निर्वाचित प्रतिनिधिज्यूहरूलाई वास्तवमा एउटा पिक्चरमा ल्याएर उहाँहरूलाई यो कार्यक्रम राख्यो भने यो ठाउँमा हामीले पशुपालनको क्षेत्रमा यसरी काम गर्न सकिन्छ भन्ने ढङ्गले राख्नुभयो भने मलाई लाग्छ एकछिन उही मैले अघि भने नि पिच बाटोबाट कच्ची बाटोमा जाँदा जुन किसिमको अवसर एउटा महसुस मान्छेले गर्छ त्यस्तो चिसिक्क भएको होला, तर भोलि यो एउटा गति लिन्छ राष्ट्रले।
सचिव, जस्तो अब यो संहिताको मोडलमा काम गर्नको लागि चाहिँ यहाँहरूले चाहिँ अहिले बजेट र कार्यक्रमहरूलाई चाहिँ कसरी बाँडफाँड गर्नुभएको छ अहिले?
हामीले पहिलो कुरो त अर्थ मन्त्रालयबाट हामीलाई दिग्दर्शन मार्गदर्शनहरू हाम्रो 14औं यो चाहिँ त्रिवर्षीय आयोजना अनुसार हामीलाई राष्ट्रिय योजना आयोग र हाम्रो वास्तवमा राष्ट्रले नेपालको संविधानले परिलक्षित गरे अनुसार मार्गदर्शन अनुसार हामीले कार्यक्रमहरू पहिले बनाएको अवस्था हो र हाम्रो वास्तवमा 74-75 सालको कार्यक्रमको लागि हामी 73को अन्त्यतिरदेखि नै एक्सर्साइज गरेर देशको सबै 744 तहमै हामीले रिसोर्सहरू एलएमए सिस्टमबाट हामीले राखिसकेको अवस्था छ र स्थानीय तहमा हाम्रो रकम र कार्यक्रम गइसकेको अवस्था छ र पशुपक्षी विकास मन्त्रालयको हकमा हामीले धेरै जिल्लामा जस्तो स्थानीय तहमै गाउँपालिका नगरपालिकामै कर्मचारीहरू पनि खटनपटन गरिरहेका छौँ। केही एकाध जिल्लाहरूमा मिलाउने क्रम जारी छ र त्यो पनि छिटो नै होस् भनेर हामीले लगाइरहेका छौँ।
जस्तो पशुपक्षी विकास मन्त्रालयको मन्त्रालय गठन लगत्तै 40 बुँदे प्रतिबद्धता पत्र जुन सार्वजनिक भएका थिए, त्यसैमा यो दुध अन्डा मासुमा आत्मनिर्भरको योजनाहरू पनि सार्वजनिक भएका थिए।
हजुर
यो बजेट, यो कार्यक्रम आइरहँदा चाहिँ यो कार्यक्रम लक्ष्य प्राप्तिको लागि चाहिँ बजेट चाहिँ जहिले पनि अपुग भयो, न्यून भयो भन्ने गुनासाहरू पनि हामीले पनि सुन्ने गरेका थियौँ। के बजेट नपुग्ने अवस्थाको बजेटहरू आएको हो?
हजुर, एकदमै हो। पशुपक्षी विकास मन्त्रालयको सन्दर्भको कुरा गर्नुहुन्छ भने मन्त्रालयमा जति चाहिँ एउटा वितरित र जति एलोकेट गरिएको रकम छ यो चाहिँ लक्ष्य प्राप्ति गर्ने वास्तवमा बाघ मार्ने उद्देश्य लिएको छ, स्याल मार्ने तयारी जस्तो भएको छ रकमका हिसाबले। तर कर्मचारीको स्पिरिट र कर्मचारीको काम गर्ने जुन चाहिँ एउटा मनोबल हो त्यसका हिसाबले मैले भनिरहेको छैन र त्यो होइन पनि। र हामीले अहिले भनिरहेका छौँ देशको अर्थतन्त्रमा 30% जति योगदान कृषि क्षेत्रको छ। कृषि क्षेत्र भन्दा बित्तिकै लाइभस्टक सेक्टर जुन चाहिँ यो सब सेक्टर हो यो पनि त्यहीँ आउँछ र यसको झन्डै 12 देखि 13% योगदान छ, आधा जति यसको हिस्सा त्यहाँ बन्छ। कृषि विकास मन्त्रालयको बजेट 28 अरब हुँदा पशुपक्षी विकास मन्त्रालयको बजेट 6.5 अरब हुनु यो कुनै व्यक्ति ठगिएको होइन, मन्त्रालय ठगिएको होइन, यो देश ठगिएको मैले भन्दै आएको छु। र देश र राष्ट्र र जनताहरू वास्तवमा त्यो किसिमको एउटा ट्र्याकमा जानको लागि सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने कुरा के हो भने कुन क्षेत्र कमाउने छोरालाई माया गर्ने कि लफङ्गेर हिँड्ने छोरालाई माया गर्ने भन्ने कुरा जस्तो एउटा अभिभावकको हिसाबले पनि सोध्नु पर्यो। मैले माननीय अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालयमा पनि भन्ने गरेको छु कि योगदानका हिसाबले र एउटा रिटर्न पनि सानो इन्टरभेन्सनबाट देखिन सक्ने हिसाबले जुन प्रतिफल प्राप्त गर्ने मन्त्रालयको हिसाबले र विषयका हिसाबले यसको लागि रिसोर्स अभाव छ। त्यो रिसोर्स त्यहाँको सचिव, त्यहाँको कर्मचारीहरू गाडी चढ्नको लागि अभाव भएको होइन, त्यो रिसोर्स त्यहाँको टिएडिएको लागि अभाव भएको होइन, त्यो रिसोर्स व्यावसायिकतामा जानको लागि हाम्रा किसानहरूलाई वास्तवमा हामीले अनुदानमूलक कार्यक्रम र सहयोग कार्यक्रम व्यावसायिकतातर्फ र विविधीकरणतर्फ जानका लागि कमी भएको हो। जस्तो उदाहरणको लागि हाम्रो अहिले देशभरमा 300 जना युवालाई हामीले चाहिँ युवा लक्षित पशुपालन कार्यक्रम भनेर मात्रै राख्न सक्यौँ। के देशमा अरबका ताताखाडीबाट फर्केर आउनुभएका 300 जना मात्रै युवाहरू हुनुहुन्छ? हुनुहुन्न पक्कै पनि।
दैनिक 1200 देखि 1500 जानुहुन्छ।
अब एउटा जिल्लामा हामीले यस हिसाबले त 2 देखि 3 जनालाई दिन सक्ने अवस्था भएन। भनेपछि हामी चाहन्थ्यौँ एउटा जिल्लामा 40 देखि 50 कम्तीमा युवाहरूलाई हामीले आकर्षित गर्न सकौँ। तपाईँको 5वटा गाईलाई हातले दुहुन सकिएला, तर मान्छेले जब 50वटा पाल्न लाग्यो भने मेसिन दिने कि नदिने, उहाँहरूलाई मेसिन अनुदान दिने कि नदिने, सबभन्दा यान्त्रिकीकरणको कुरा, मेकानाइजेसनको कुरा नभएका कारणले कृषि धेरै आकर्षित नभएको, अलि विकर्षित भएको, अलि अनाकर्षित भएको। तपाईँको हात जस्तो हातले गोबर सोहोर्दा हात गनाउँछ भने त्यो भकारा सुधार कार्यक्रम हामीले मिलायौँ भने त्यसलाई कुनै एउटा मेसिनले अथवा एउटा ट्रे जस्तोले तानेर गर्ने। त्यस्तै हामीले प्रशोधितको कुरा, प्रशोधनको कुरा छ। अब जस्तो र मिल्क मात्रै उत्पादन गर्दा धेरै फाइदा हुन्न। र मिल्क जस्तो तपाईँलाई उदाहरणको लागि 1 लिटर दुध भयो भने त्यही 40-50 रुपियाँ, 50-60 रुपियाँ आउला, तर दही बनायो भने पनि 80-100 आउँछ। त्यसै उत्तर यहीँनिर छ। हामीले प्रशोधनका खातिर, हामीले विविधीकरणका खातिर, व्यावसायिकरणका खातिर, हामीले हाम्रा आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई व्यावसायिकतामा लैजानका खातिर रिसोर्स कम्तीमा राष्ट्रले, देशले बढाउनु पर्छ।
त्यसमा सचिवजी यो बजेटले के होला? बजेटले अब के छ यो लक्ष्य प्राप्तिमा पुग्न यसले हामीलाई अल्झाउँछ यहाँनिर। अब यो के लगभग लगभग भन्नु, अब जस्तो दुधमा 3 वर्ष भन्नुभएको थियो, 2 वर्ष लगभग पुगिसकेको अवस्था छ, अब 1 वर्ष बाँकी छ।
हजुर
अहिले पनि हामी भारतबाट दुध आयातमा बस्नुपर्नेछ अथवा उत्पादित दुध पनि 100% त्यो प्रयोगमा आइसकेको छैन, कठिनाइहरू छन्।
हजुर,
यो के बजेटले असर गर्छ यसले?
म यहाँको पोइन्टमा आउँदै थिएँ। खास गरी के हो भने कृषि क्षेत्रलाई होलिस्टिक एउटा सेक्टर हेर्ने, त्यसपछि त्यसभित्र सब सेक्टर एनालाइसिस गर्ने र त्यो सब सेक्टरमा अलिकति जल्दो बल्दो सब सेक्टर कुन हो त्यसलाई रिसोर्स एलोकेट गर्ने, त्यो एउटा रिभ्यू हुन आवश्यक छ। कृषि र पशुपंक्षी विकास मन्त्रालय हाल सेपरेट भए तापनि हुन त छुट्टिँदाखेरि के रहेछ भने केरा र छोरा छुट्ट्यो भने झन् विकास हुन्छ, यो अवश्य हो। किन भन्दा म छुट्टेरै जानुपर्छ भन्ने मान्यतामा होइन, यो नङ र मासु जस्तो जोडिएको विषय हो, तर यिनलाई मिलाएर लान सक्ने अझै पर्याप्त सम्भावना छ।
जस्तो मैले योभन्दा अगाडि पनि भर्खरै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रमुख अच्युत प्रसाद ढकालज्यूलाई पनि मैले यही संवादमा उहाँलाई मैले यो प्रश्न गरेको थिएँ कि कृषि विकास मन्त्रालय र पशुपक्षी विकास मन्त्रालयको बिचमा चाहिँ एउटा राज्यको भूमिका चाहिँ अलिकति जति प्रभावकारी हुनुपर्थ्यो अथवा जुन ढङ्गले हुनुपर्थ्यो त्यो देखिएन।
जस्तो मैले हजुर हजुर
आज प्रधानमन्त्री परियोजनाको नाममा ठुलो कृषिको परियोजना छन् होइन, यतातिर सौताको जस्तो व्यवहार किन देखियो भनेर मैले उहाँलाई पनि प्रश्न गरेको थिएँ।
एकदमै रेफ्रीको हजुर हजुर हजुर, एउटा रेफ्रीको आवश्यकता पर्यो, एउटा प्याट्रोनको आवश्यकता पर्यो र यो कुरो बजेट बनाउँदा माननीय सदस्य, कृषि क्षेत्र हेर्ने सदस्य, राष्ट्रिय योजना आयोग डाक्टर प्रभु बुढाथोकीज्यू समक्ष पनि यो कुरा लिएर मैले योजनाको साथी म आफै र कृषि विकास मन्त्रालयको सचिवज्यू र योजना हेर्ने साथीलाई लिएर हामी छलफलमा गयौँ।
आयोगको
हामीले यो कुरा पर्याप्त राख्यौँ। हामीले खास गरी कतै मन्त्रालयले लिएको लक्ष्य प्राप्तिमा कठिनाइ हुने हो कि, मैले अहिले यो बजेटको कारणले गर्दा गर्न सकिएन भन्न मात्रै खोजेको छैन। म भन्दैछु हामी अन्डामा आत्मनिर्भर भइसक्यौँ, अन्डा भारतबाट आउँदैन। देशमा 91वटा अन्डा प्रति व्यक्ति प्रति वर्ष खानलाई समस्या छैन। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले खाइरहनु भएको छ, अझ खान सक्नुहुन्छ। हामी बढाउने पक्ष छौँ। मासु न्यारोली छ र जस्तो न्यारोली डेफिसिट छ, तर चाहिँ हामी जस्तो
अहिले त दुधमा समस्या छ अहिले।
मध्यपश्चिम क्षेत्र मासुमा आत्मनिर्भर भइसक्यो। अब दुधको कुरो गर्दा पनि पूर्वाञ्चल क्षेत्र अझै क्षेत्रकै कुरो गर्दा त्यहाँ आत्मनिर्भर भइसक्यो। जस्तो हामीले भनेका छौँ 91 लिटर भनेकोमा 129 लिटर प्रति व्यक्ति प्रति वर्ष भइसक्यो भने यसरी नै बढाएर लानको लागि अब आत्मनिर्भर कार्यक्रमका केही आधार स्तम्भ छन्। आधार स्तम्भ यहाँले भने जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट तपाईँको पशुपंक्षी विकास मन्त्रालयले जे जति काम गर्छ त्यो गरेको जति आउटपुट आउँछ त्यो आउटपुट कृषि उत्पादनका लागि कृषि विकास मन्त्रालयलाई इनपुट हुन्छ, बुझ्ने हो भने। र कृषि विकास मन्त्रालयले जति काम गर्छ त्यो उहाँहरूले गरेको आउटपुट पशुपंक्षी विकास मन्त्रालयको लागि फेरि इनपुट हुन्छ। जस्तो उदाहरणको लागि गाईबस्तुलाई राम्रोसँग पालन पोषण गर्नुहोस्, गोबर हुन्छ, त्यो गोबर के का लागि प्रयोग गर्ने हो?
मल
कृषिका लागि होला, त्यहाँनिर जोडिएको छ। पशुपन्छी पालन गर्नुहोस्, उच्च पहाडी भेगमा प्याक एनिमल, भारी बोक्ने एनिमलमा नि हुन्छ भने कृषिले गरेको काम जति पराल हुन्छ, जति गाईबस्तुहरू त्यो चाहिँ लाई खुवाउनको लागि दानाको लागि त्यहाँ छ, भटमासको कुराहरू अनि मकैको कुराहरू अहिले पर्याप्त त्यो आवश्यक छ भने यसरी नङ र मासु जस्तो जोडिएको विषयलाई त्यति बेला म आफै कृषि विभागको महानिर्देशक थिएँ र हामीले कुरा गरेका थियौँ यो रकम पशुपक्षी विकास मन्त्रालय र पशुपक्षी सेवाका लागि पनि प्रयोग गर्नुपर्छ। आज भूमि सुधार मन्त्रालय, वन मन्त्रालय, अध्ययन संस्थानमा रकम जानु राम्रो हो, स्वाभाविक हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट, तर पशुपक्षी विकास मन्त्रालयसँग नजोड्दा यो चिज के हो भने मन्त्रालय व्यक्ति ठगिएको होइन, राष्ट्र ठगिनु भएन, त्यो चिन्ता हो र यसलाई अझै रिभ्यू गरेर लान सकिन्छ।
पशुपक्षी जोडिएको छैन,
माननीय मन्त्रीज्यू र हाम्रो लेभलमा मैले यो छलफल र बहस चलाइराखेको छु। मलाई लाग्छ एक दिन त्यो उसमा निर्क्योलमा जाला।
महसुस हुनेछ।
र मैले अझै पनि के स्ट्रेस गर्न चाहन्छु भने यो कुरा उठायो भने पशुपक्षी विकास मन्त्रालयले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लेखे भयो नि भन्नुहुन्छ, लेख्न नसकेको कारणले आएको होइन। हामी त्यो प्रपोजलहरू हामीसँग पर्याप्त छ, लेख्ने साथीहरू पनि थुप्रै विज्ञ साथीहरू हुनुहुन्छ, तर आवश्यकताका आधारमा हामी बसेर गर्नु पर्यो। आवश्यकता जस्तो धान उत्पादनको लागि मलको अभाव भयो भन्छौँ हामी, पर्याप्त पशु पाल्ने विषयमा लगानी गर्दैनौँ भने पहिलो कुरो त त्यो आयोजना सञ्चालन गर्ने मन्त्रालयले नै त्यो कुरोको महसुस गरेर ल आउनुहोस्, हामी रिसोर्स युज गरौँ। र म अहिले यो भन्न बाध्य छु, पशुपक्षी विकास मन्त्रालयलाई एलोकेट गरिएको छुट्याइएको वार्षिक बजेट जति त कृषि विकास मन्त्रालयको बजेट फ्रिज भएर गएको छ। यही आर्थिक वर्षमा डाटा हेर्नुहोस्, हजुर हाम्रो बजेटै 6.5 अरब हो वार्षिक बजेट भने मलाई लाग्छ यसरी हामीले एउटा उपयोगिताका हिसाबले पनि हामी जाउँ, त्यो जाँदा हामीले कसरी अब्बल रूपमा काम गर्न सक्छौँ।
6 अर्ब गएको छ।
तर म बजेट कम भए तापनि यो एक वर्षभित्र हामीले देशमा उत्पादित मासुको एउटा टोटल अध्ययन गर्दैछौँ। मासुको आत्मनिर्भरतामा हामी कहाँनिर कति चुक्छौँ भन्ने कुरामा मलाई लाग्छ हामी चुक्दैनौँ। 14 किलो मासु प्रति व्यक्ति प्रति वर्ष यो वर्षको अन्त्यसम्म डाटाले बताउला। म चाहिँ आशावादी छु, किन भन्दा अहिले हामीले मासु भन्दा बित्तिकै हिसाब मासु के माछाको मासु होइन, अस्ट्रिचको मासु होइन, यी चिज जोडिएकै छैन। यहाँ त के भयो भने मन्त्रालय अन्तर्गत माछा भनेको कृषिको भन्ने, खाने बेला मासुको क्याटेगोरीमा हाल्ने, त्यो माछाको मासुलाई हामीले दुध भनेर फलफुल भनेर त खाएको छैनौँ नि, त्यसले गर्दा त्यसलाई पनि जोड्नुपर्ने आवश्यकता छ। यी कुराहरू समयले बताउला। जहाँसम्म दुधको कुरोलाई हामीले अब एग्रेसिभली हामी अगाडि गएका छौँ, त्यो भनेको के भने उन्नत नस्लको कुरो, उन्नत आहारको कुरो, उन्नत पशु स्वास्थ्यको कुरो, बजारको कुरो, र त्यसलाई लिएर नेपालमा दुधको अभाव भन्ने हो भने म पवनजीलाई भनौँ, नेपालमा मेलम्चीको पानीभन्दा पहिले छिटो दुध नेपाली जनतालाई चाहिएको जति मुख मुखमा पुर्याउन सकिने अवस्था छ।
छिटो दुध आउँछ अब।
किनभने डाटा स्पष्ट छ। तपाईँ 2 देखि 3 वर्ष अगाडिको डाटा हेर्नुहोस्, नेपालमा 2070-71 को डाटा हेर्नुहोस्, 13 लाख मेट्रिक टन जति दुध थियो। अहिले हामी 20 लाख मेट्रिक टन जति दुध उत्पादन भइसकेको छ। नेपालमा कृषि र पशुपालन क्षेत्रले कामै गरेनन् भनेर जुन भन्नुहुन्छ, त्यो कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने नबुझेर उहाँहरूले नीतिगत तहमा बस्नेदेखि लिएर किसानहरूले पनि भन्नुहुन्छ। हिजो जनता 1 करोड हुने, आज जनता 3 करोड हुँदा पनि कोही अफ्रिका जस्तो भोकमरीमा त परेको छैन नि। बरु बिहानै उठेर ब्रेकफास्ट, लन्च, टिफिन अनि बेलुकी डिनरसम्म हामी भेराइटीको चिज खाने पनि भइसकेका छौँ भने कृषि र पशुपन्छी क्षेत्रले काम गरेनन् भन्दा हामीलाई दुःख लाग्छ। यो कुरो वास्तवमा किन भन्दा यो डेटाका आधारमा भनिएको छैन। 1 करोड जनता र 3 करोड जनता हुँदा उत्पादन अङ्कगणितीय हिसाबले छ, जनसङ्ख्या ज्यामितीय हिसाबले बढेको छ र पनि त्यो चिजलाई पुगेको छ भने केही भएको छ।
फरक छ।
हो, हामी पनि हेरेका छौँ धान, मासु केही चिज अब्बल रूपमा आयात भएको छ। यो आयात भनेको कुरा देश जब WTO मा गयो, निर्बाध रूपमा एउटा देशबाट अर्को देशमा चिज जान्छ भने एकछिन कृषिको क्षेत्र मात्रै होइन, अरू क्षेत्र पनि हेरौँ न, अमेरिकाको, चाइनाको, सारा देशको यहाँ चिज आएर हामीले उपभोग गर्ने कृषिको पनि आएको छ। त्यो त हेर्नुहोस्, हाम्रो क्रय शक्ति बढ्यो, अनि गएर खाने एउटा ह्याबिट बढ्यो। हिजो चाहिने मसिनो बास्नादार चामल चाहियो, नेपालमा खस्रो चामलको कसले धेरैले उपयोग नगरेका कारणले त्यो किसिमको स्थिति भएको हो।
हस् त सचिव, आजको हाम्रो लगभग समय पनि सकिएको छ। हामी आशा गरौँ मेलम्चीको पानीभन्दा पहिला दुध घर घरमा पुगोस्। मेलम्चीको पानी त एका देशको कथा नै भइसकेको अवस्था छ अहिलेसम्म पनि। र विशेष त संहिताको मोडलमा हामी पहिलोपल्ट प्र्याक्टिस गरिरहँदा चाहिँ अलिकति मैले आशंका गरेको बीच कर्मचारी र विशेष त निर्वाचित निकाय बिचको समन्वय जहाँनिर अलिक भोलि अभाव होला कि, त्यहाँनिर अलिकति भोलि त्यस्तो के किसिमको मनमुटाव होला कि, र सिङ्गो हाम्रो लक्ष्य प्राप्तिमा त्यसले कतै बाधा पुग्ला कि भन्ने हिसाबले मैले त्यो यहाँसँग आज त्यो जिज्ञासा राखेर त्यो पनि यहाँले त्यसलाई समाधान गर्ने बढीभन्दा बढी प्रयत्न गर्नुभयो। र यो पशुपक्षी विकास मन्त्रालयको लक्ष्य प्राप्तिमा यहाँको कार्यकाल पनि सफल होस्, शुभकामना। आज जुन यहाँ हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद पनि।
हस्, यहाँ र यहाँको वास्तवमा कृषि टिभी परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ समन्वय, धैर्यता र हामीले वास्तवमा राम्रोसित योजना तर्जुमा गर्दा जुन सेक्टरको बढी महत्त्व छ त्यसलाई प्राथमिकतामा लानुपर्छ भन्ने मेरो वास्तवमा जोड हो। र अब पनि हामी वास्तवमा सङ्घीयतामा जाँदा त्यस्तो कठिनाइ भइहाल्ने म देख्दिनँ। यसको लागि छलफल, अन्तर्क्रिया, समन्वयको बढी आवश्यकता छ।
हस् त धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।